आदरणीय साथीहरू, यहाँहरू सबैमा नमस्कार। विगत केही दिनदेखि हामीले सोसियल मिडियाका विभिन्न प्लेटफर्महरूमा लगातार एउटा समाचार भनौँ, एउटा पोस्ट देखिरहेका छौँ। स्पेसली दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सिक्किम यो पेरिफेरीमा। त्यो चाहिँ हो सिक्किमको एकजना प्रख्यात युट्युबर श्री पदम तामाङज्यूको गरिमा इन्टरटेनमेन्ट नाम गरेको युट्युब च्यानल, जसको लाखौँमा सब्सक्राइबरहरू, फलोवरहरू थिए। उहाँको भिडियोहरूमा पनि उहाँहरूले सोचे जस्तै लाइक्स, कमेन्ट्स र भ्युजहरू आइरहेका थिए। उहाँले यो युट्युब च्यानल सञ्चालन र कन्टेन्ट क्रिएसन्समा धेरै समय र मेहनत खर्चिरहेको थिए। तर दुर्भाग्यवश केही दिनअघि युट्युबले अचानक उहाँको च्यानललाई युट्युबबाट हटाइदिए। हामीले फेसबुक, इन्स्टाग्राम लगायत अरू विभिन्न सोसियल मिडिया प्लेटफर्महरू मार्फत यो समाचार सुन्न र बुझ्न पायौँ। केही फेसबुक पोस्टहरूलाई हामीले यहाँ स्क्रिनसट गरेर पनि तपाईँहरूको निम्ति राखेका छौँ, कपी पेस्ट गरेछ भनौँ। जे होस्, यसरी युट्युबले पदमजीको च्यानललाई युट्युबबाट हटाइदिएपछि विभिन्न किसिमको टीका टिप्पणीहरू हामीले पढ्न र सुन्न पाइरहेका छौँ। यस्तो लगभग सबै सामाजिक घटनाहरूमा हुन्छन्, तर हाम्रो आजको विषय भने त्यो पटक्कै होइन। हामीलाई के लाग्यो र लागिरहेछ भने पदमजी युट्युबको सगरमाथा नै उग्लन्दै हुनुहुन्थ्यो। उहाँले पाउनु भए जति सपोर्ट, सब्सक्राइबरहरू र ख्याति अझै पनि थुप्रै थुप्रै युवाहरू र युट्युबमा काम गर्नेहरूको लागि सपना नै थियो। उहाँले युट्युबबाट राम्रै धन आर्जन गर्नुभएको कुराहरू पनि उहाँले अलिअलि खुलासा गर्नुभएकै हो। तर उहाँबाट के चाहिँ त्यस्तो गल्ती भएर उहाँले एकै झट्कामा युट्युबमा भएको आफ्नो सबै सम्पत्ति गुमाउनु भयो। यो घटनाबाट सबै युट्युबमा काम गर्नेहरूले केही शिक्षा लिनु र सिक्नुपर्ने घटना पनि हो। यसकारण कस्तो अवस्थामा चाहिँ युट्युबले च्यानल बन्द गरिदिन सक्छन् त, के भयो भने चाहिँ च्यानल बन्द पनि हुन सक्छ त? आउनुहोस् आजको यो भिडियोमा केही चर्चा गरौँ। यो हामीले बुझ्न पर्ने कुरा हो। आज पदमजीलाई जे आइपरेका छन् त्यो अरू युट्युबमा काम गर्ने साथीहरूलाई अथवा भावी युट्युबरहरूलाई नपरोस्, पर्नु हुँदैन, हाम्रो कामना छ र यही कामनाको साथ हामी आजको यो भिडियो बनाइरहेका छौँ। आउनुहोस् यसै पदमजी अनि गरिमा इन्टरटेनमेन्टको घटनालाई टेकेर हामी स्ट्रेट कुरा गरौँ। तपाईँले आफ्नो स्क्रिनमा देख्दै हुनुहुन्छ युट्युबले युट्युबबाट तपाईँको च्यानल हटाउन सक्ने गल्तीहरू, अर्थात् कुनै पनि युट्युब कन्टेन्ट क्रिएटरले कस्तो कस्तो गल्तीहरू गरेको खण्डमा चाहिँ युट्युबले उसको च्यानललाई हटाइदिन सक्छ अथवा डिलिट गरिदिन सक्छ। जब हामी यो युट्युबले च्यानल डिलिट गरिदिएको, हटाइदिएको कुरा गर्छौँ र हामीले एउटा सानो डेटा त्यहाँनिर युट्युबमा चेक गर्दाखेरि चाहिँ अप्रेल 2024 देखि जुन 2024 को यो टर्ममा, यो पिरियडमा मात्रै लाखौँको तादादमा युट्युबले च्यानलहरू बन्द गरिदिएका छन्। अनि युट्युबले च्यानलहरू किन चाहिँ यसरी बन्द गर्छन् त, यसको कारण के हुन सक्छ भन्दाखेरि चाहिँ युट्युबको आफ्नै नियमहरू छन्, युट्युबको आफ्नै पोलिसीहरू छन्। यदि हामीले युट्युबसँग मिलेर काम गर्ने भइसकेपछि चाहिँ हामीले ती नियमहरूलाई, ती पोलिसीहरूलाई मान्नै पर्ने हुन्छ। जान अन्जानमा हामीबाट यदि ती पोलिसीहरूको उल्लङ्घन भएको खण्डमा चाहिँ युट्युबले हाम्रो च्यानललाई युट्युबबाट हटाइदिन सक्छ, युट्युबबाट डिलिट गरिदिन सक्छ। अब त्यस्तै नियमहरूको कुरा गर्दाखेरि चाहिँ हामीले यहाँ सातवटा मुख्य नियमहरूलाई राखेका छौँ र नम्बर वानमा चाहिँ जुन चाहिँ युट्युबले सहँदै सहँदैन, नम्बर वानमा चाहिँ डिसेप्टिभ मेलिसियस लिङ्क्स, भ्रामक र हानिकारक लिङ्कहरू। अर्थात् तपाईँले यदि कुनै भिडियो आफ्नो च्यानलमा पोस्ट गर्दै हुनुहुन्छ र डिस्क्रिप्सन लेख्दै गर्दाखेरि यदि अरू कसैको लिङ्कहरू त्यहाँ साझा गर्नुभयो, जो लिङ्क चाहिँ विश्वासयोग्य छैन, जो लिङ्क चाहिँ अथेन्टिक छैन, जो लिङ्क चाहिँ समाजलाई फाइदा पुर्याउने खालको छैन, यदि त्यस्तो लिङ्कहरू चाहिँ तपाईँले त्यहाँ साझा गर्नुभयो भने त्यो कारणले पनि तपाईँको च्यानल बन्द हुन सक्छ। यहाँ क्लियरली लेखिदिएको छ, युट्युबमा भ्रामक र हानिकारक लिङ्कहरू भनेका यस्ता लिङ्कहरू हुन् जुन प्रयोगकर्तालाई झुक्काएर हानिकारक वेबसाइटहरूमा लैजान्छन्। यो हामीले कहिले पनि गर्नु भएन। कहिले कहिले के हुन्छ अरे भन्दाखेरि चाहिँ यदि कसैको च्यानल राम्रो ग्रो गर्यो भने चाहिँ तपाईँलाई अफर आउँछ, तपाईँले हाम्रो एडभर्टिजमेन्ट गरिदिनुहोस्, हाम्रो वेबसाइटलाई तपाईँको लिङ्कमा सेयर गरिदिनुहोस्, तपाईँलाई हामी अफर गर्छ अब, होइन। अनि त्यो गर्दाखेरि चाहिँ अब हामीले राम्रो सोचेर गर्छौँ, तर अब बिजनेस जस्तो सोचेर गर्छौँ, तर कहिले कहिले त्यसले चाहिँ मान्छेलाई भ्रममा पारिरहेको हुन्छ त्यो वेबसाइटले, अनि त्यो चाहिँ युट्युबले एक्सेप्ट गर्दैन अरे। यस्ता लिङ्कहरूले व्यक्तिगत जानकारी चोरी गर्न सक्छ, होइन, मालिसियस सफ्टवेयर, मालवेयर फैलाउन सक्छ, भाइरसहरू फैलाउन सक्छ वा प्रयोगकर्तालाई अन्य जोखिमपूर्ण गतिविधिमा संलग्न गराउन पनि सक्छन्। युट्युबमा यस्ता लिङ्कहरू साझा गर्नु नीति विपरीत हो, युट्युबको नीति विपरीत हो र च्यानल हटाउने कारण बन्न पनि सक्छ। त्यही कारण हामीले सकेसम्म हाम्रो भिडियो पोस्ट गर्दा, हाम्रो क्रिएसन पोस्ट गर्दाखेरि अरूको लिङ्कहरू पोस्ट नगरेको राम्रो, हैन, गर्नु भएन नै। यदि गर्दैछौँ भने पनि त्यो विश्वासयोग्य हुनु पर्यो अनि त्यो सकेसम्म त्यो भिडियोसँग सम्बन्धित लिङ्क पनि हुनु पर्यो। त्यो भयो हुँदाखेरि चाहिँ राम्रो हुन सक्छ। अब अर्को नियमलाई हामीले यहाँ हेर्ने हो भने युट्युबले के भन्छ भने impersonations of creators on YouTube, युट्युबमा सृजनाकर्ताको नकल। हामीले अरूको हेरेर सिक्ने हो, अरूको हेरेर सिक्ने हो, तर नकल गर्ने भएन। भन्नुको मतलब यहाँ के भन्दैछ भने युट्युबमा सृजनाकर्ताहरूको नकल भन्नाले अरू व्यक्तिको च्यानल, नाम वा सामग्रीको नकल गरेर आफैलाई त्यही व्यक्तिको रूपमा प्रस्तुत गर्नु हो। यस्तो नक्कलले दर्शकलाई भ्रममा पार्छ र नीति विपरीत पनि छ, जसले गर्दा च्यानल हटाइदिन पनि सक्छ। हामीले अरूबाट सिकेर गर्दाखेरि केही पनि भएन, हामीले हाम्रो क्रिएसन बनाउन सक्छौँ, तर अरूको भिडियोमा, अरूको क्रिएसनमा आफूलाई राखेर मेरो भन्ने काम चाहिँ हामीले यहाँ गर्नु भएन। त्यस्तो कारणले पनि च्यानल बन्द हुन सक्छ। अब अर्को कुरो चाहिँ यहाँनिर राखिदिनु भएको छ, कपिराइट पोलिसी भायोलेसन्स, प्रतिलिपि अधिकार नीति उल्लङ्घन। यो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ युट्युबमा प्रतिलिपि अधिकार नीति उल्लङ्घन भन्नाले अरूको सामग्री जस्तै भिडियो, सङ्गीत वा चित्र अनुमति बिना प्रयोग गर्नु हो। यदि 3 पटकसम्म यस्तो उल्लङ्घन हुन्छ भने च्यानल हटाइदिन पनि सक्छ। हामीले जब युट्युबमा कुनै भिडियो अथवा हामीले कुनै एउटा कन्टेन्ट बनाउँछौँ भने, हामीले कुनै एउटा सामग्री बनाइरहेको छौँ भने त्यो सामग्री बनाउँदा हामीलाई म्युजिक पनि चाहिन्छ, त्यसमा हामीलाई कुनै फोटोजहरू चाहिन सक्छ, भिडियो क्लिप्सहरू चाहिन सक्छ, होइन। त्यो भिडियो क्लिप्स, त्यो इमेजेसहरू, त्यो म्युजिकहरू चाहिँ सकेसम्म कपिराइट फ्री हुनु पर्यो। यदि हामीले अरू कसैको त्यो सामग्रीहरू त्यहाँ युज गर्दैछौँ भने कमसेकम उनीहरूलाई क्रेडिट चाहिँ दिनु पर्यो, भन्नु पर्यो कि यो चाहिँ मेरो क्रिएसन होइन, उहाँहरूको क्रिएसन हो, मैले युज मात्रै गरेको है भन्ने खालको जानकारी पनि तपाईँले दिनुभयो भने सायद त्यसले तपाईँलाई बचाउन सक्छ। अब अर्को नियम जो चाहिँ युट्युबको छ, यो चाहिँ सबभन्दा धेरै युट्युब च्यानल बन्द हुनुमा चाहिँ यसको ठुलो रोल छ। यहाँ हामीले माथिको जुन चाहिँ यो डेटालाई यहाँनिर हेर्ने हो भने यो ब्लू जति पनि देख्दै हुनुहुन्छ, यो ब्लू सर्कल भएको चाहिँ सबै यहाँनिर स्पामको कुराहरू छ। यहाँनिर तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ स्पाम भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ युट्युबमा स्पाम र टिप्पणी स्पाम भनेको कमेन्टमा जुन चाहिँ स्पाम है भन्नाले धेरै पटक अनावश्यक कुराहरू है, भ्रामक वा अप्रासङ्गिक सामग्रीहरू पोस्ट गर्नु, कमेन्ट गर्नु, यस्तो कारणले यो नीति विपरीत छ युट्युबको, अनि यसले पनि तपाईँको च्यानल हटाउने जोखिम निम्ताउन सक्छ। त्यसले गर्दाखेरि हामीले जुन भिडियो राख्दैछौँ, जे क्रिएसन हामीले राखिरहेको छौँ, त्योसँग सम्बन्धित कुराहरू हामीले त्यहाँ गर्नु पर्यो। त्योभन्दा बाहिरको कुराहरू गरेर दर्शकलाई भनौँ हामीले के गर्नु भएन, भ्रममा पार्न भएन। यदि त्यस्तो भएको खण्डमा हाम्रो च्यानल बन्द हुन पनि सक्छ। अब अर्को चाहिँ प्रमोटिङ क्रिमिनल एक्टिभिटी। युट्युबमा आपराधिक गतिविधिको प्रचार भन्नाले अवैध कार्यहरूलाई समर्थन गर्ने वा बढावा दिने सामग्री पोस्ट गर्नु हो, जस्तै ड्रग्स बेच्ने, हिंसा गर्ने वा चोरी गर्ने जस्ता क्रियाकलापहरू। यो त केही तीन चारवटा इक्जाम्पल मात्र भयो, अरू त्यस्तो थुप्रै असामाजिक क्रियाकलापहरू छन्। त्यो कुराहरूलाई हामीले यहाँनिर युट्युबमा पोस्ट गर्न भएन, त्यसले पनि हाम्रो च्यानल बन्द हुन सक्छ। यस्तो सामग्री नीति विपरीत छ र च्यानल हटाइन पनि सक्छ। अब अर्को कुरा चाहिँ यहाँनिर जो चाहिँ युट्युबले एक्सेप्ट गर्दै गर्दैन, युट्युबले सहनै सक्दैन, त्यो चाहिँ हो चाइल्ड सेफ्टी भायोलेसन। युट्युबमा बाल सुरक्षा उल्लङ्घन भन्नाले बालबालिकाको सुरक्षालाई जोखिममा पार्ने सामग्री, कुनै पनि भिडियो, कुनै पनि तपाईँको पोस्ट चाहिँ यदि बालबालिकाको सुरक्षालाई चाहिँ जोखिममा पार्ने खालको छ भने चाहिँ त्यो चाहिँ युट्युबले एक्सेप्ट गर्दैन। जस्तै शोषण, दुर्व्यवहार र अनुपयुक्त विषयवस्तु प्रस्तुत गर्नु, यसले बालबालिकाको सुरक्षा उल्लङ्घन गर्छ र च्यानल हटाइने गम्भीर कारण पनि बन्न सक्छ। यो भयो चाइल्ड सेफ्टी भायोलेसन्सको कुरा। अब लास्टमा एउटा यहाँनिर राखिदिएको छ, त्यो चाहिँ हो युट्युब कम्युनिटी गाइडलाइन्स। युट्युबको आफ्नै गाइडलाइन्सहरू छ, मापदण्ड छ। यदि यो मापदण्ड पनि हामीबाट उल्लङ्घन भएको खण्डमा युट्युबले हाम्रो च्यानल बन्द गरिदिन सक्छ। तर यति बेला चाहिँ युट्युबले तपाईँलाई मौका दिन सक्छ, कपिराइटको बेलामा तपाईँलाई मौका दिन सक्छ, होइन, तपाईँलाई मेसेज पठाउन सक्छ, तपाईँलाई करेक्सन गर्ने मौका दिन सक्छ। तर कतिवटा विषयहरूमा चाहिँ तपाईँलाई युट्युबले त्यो सबै कुराहरू नदिन पनि सक्छ। युट्युबले तपाईँलाई अल अफ अ सडन तपाईँको भिडियो, तपाईँको च्यानललाई बन्द पनि गरिदिन सक्छ। युट्युब समुदाय मापदण्ड उल्लङ्घन भन्नाले युट्युबका नियम र नीति, युट्युबको आफ्नै नियम नीति छ, मैले अघि भनिहालेँ। विपरीतको सामग्री पोस्ट गर्नु, जस्तै हिंसा, यो अघि नै भनिहालेको हिंसाको पाउँदैन, घृणास्पद भाषणहरू गर्नु भएन, होइन, अनि गलत जानकारी फैलाउने कार्यहरू गर्नु भएन। यस्तो उल्लङ्घनले च्यानलमा प्रतिबन्ध वा हटाउने कारवाही निम्ताउन सकिन्छ। सो यो विषयहरू यहाँ तपाईँले हेर्दै हुनुहुन्छ, यहाँनिर मुख्यतः यो सातवटा जुन चाहिँ यहाँ डिसेप्टिभ म्यालिसियस लिङ्क्स भयो, impersonations of creators on YouTube भयो, कपिराइट पोलिसी भायोलेसन्स भयो, स्पामको कुरा भयो, promoting criminal activity, child safety violations, YouTube community guide, यो सबै कुरालाई चाहिँ हामीले ध्यान दिएर मात्रै हामीले हाम्रो पोस्टहरू, हाम्रो भिडियोहरूलाई अपलोड गर्नुपर्ने हुन्छ। यदि यस्तो नभएको खण्डमा हाम्रो च्यानल बन्द हुन पनि सक्छ। यो थियो तपाईँहरूलाई जानकारी, के भयो भने के कारणले चाहिँ युट्युब च्यानलहरू बन्द पनि हुन सक्छ। किनभने हिजो आज मैले अघि नै भनिहालेँ, एउटा समाचार आइरहेको छ, उहाँको च्यानल बन्द भयो, उहाँको च्यानल डिलिट भयो, तर किन भयो भन्दाखेरि चाहिँ यही कारणहरू कुनै यही विषयमा कुनै न कुनै ठाउँमा उहाँले चुक्नु भएको हुनसक्छ, होइन, त्यही कारणले युट्युबले त्यो बन्द गरिदिएको हुन सक्छ। जे होस्, अब यहाँबाट हामीले गर्ने के त भन्दाखेरि यहाँबाट हामीले सिक्ने हो, यस्तो हुनु भएन। अब यो मलाई पनि हुनु भएन, तपाईँलाई पनि हुनु भएन, अरू कसैलाई पनि यस्तो हुनु भएन। किनभने युट्युबमा भिडियो बनाएर, युट्युबमा आफ्नो क्रिएसन्स बनाएर पोस्ट गर्नु it takes time, अलि त्यसले धेरै मेहनत गर्नुपर्ने हुन्छ, होइन, धेरै समय खर्चिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यस्तो त्यो ठाउँमा पुगिसकेपछि हाम्रो च्यानल बन्द हुनु भनेको एकदमै ठुलो दुःखको कुरा हो र यस्तो कसैलाई पनि नहोस् भन्दै म आजको यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। तपाईँहरू सबैलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।